आज हामीहरू विभिन्न मन्त्रालय, राष्ट्रका महत्त्वपूर्ण संस्थाहरूसँग जोडिएको विनियोजन शीर्षकमा छलफल गरिरहेका छौँ। यो खास गरी मेरो विचारमा यो बजेटले यो कानुनी मर्यादा मापदण्ड उल्लङ्घन गर्ने प्रतिस्पर्धा गरिरहेको छ। योभन्दा अगाडि जम्मा चिन्ता क्षेत्रमा बजेट गयो भनेर संसदमा एकदमै धेरै हङ्गामा भएको थियो। त्यसबाट केही सिक्नुपर्नेमा अहिले त्योभन्दा बढी निर्वाचन क्षेत्र केन्द्रित बजेट हालिएको जस्तो देखिन्छ। अब त्यो मात्रै होइन, यो बजेटले आर्थिक, यो विनियोजनले आर्थिक अनुशासनलाई पालना गरेको देखिँदैन। खास गरी मन्त्रीज्यू र सरकारहरूको कारणले हाम्रो व्यवस्था र सङ्घीयतामाथि सबभन्दा बढी टीका टिप्पणी भइरहेको छ। कथनीमा एउटा कुरा गर्ने, सङ्घीयताप्रति असाध्यै धेरै प्रतिबद्ध भएको जस्तो देखिने, करणीमा त्यसको ठिक उल्टो हुने। त्यसैले यो सरकारको कारणले, मैले यो मात्रै भनिनँ, विगतका सरकारहरूका कारणले, मन्त्रीमण्डलमा बस्ने पात्रहरूका कारणले हाम्रो सुशासन खलबलिएको छ, सङ्घीयतामाथि प्रश्न उठेको छ र व्यवस्थामाथि प्रश्न उठेको स्थिति छ। करेक्सन गर्न कोही तयार छैन, खालि बोली मात्रै राखिएको छ। त्यसैले यो करेक्सन नगर्ने, व्यतिथि थप्ने प्रक्रिया बढिरहेको स्थिति छ। सबभन्दा पहिले पूर्वाधार तथा यातायात मन्त्रालयमा म जान चाहन्छु। हामीले चालु खर्च घटाउनु पर्ने छ, होइन? अघिल्लो बजेटभन्दा यो पटकको बजेटमा भौतिक पूर्वाधार मन्त्रालयमा 10 अर्ब बजेट बढेको छ। आज विनियोजन शीर्षकमा जे जे जुन जुन मन्त्रालयको हामीले छलफल गरेका छौँ, सबैमा चालु खर्च बढेको स्थिति छ। राष्ट्रिय आवश्यकता के छ, विनियोजन कसरी भइरहेको छ? यो बजेटले, यो विनियोजनले भारतका पर्यटकहरू थलमार्गबाट ज्यादा आउँछन् कि चिनिया पर्यटकहरू आउने गरी हामीले सजिलो बाटो बनाउन लागिरहेका छौँ कि कृषि उत्पादन बजारसम्म पुर्याउनका निम्ति हामीले बाटो बनाउन खोजिरहेका छौँ कि हाम्रो पूर्वाधार विकास आर्थिक विकाससँग कहाँनिर जोडिएको छ? आर्थिक विकाससँग कहीँ कतै जोडिएकै छैन। खास गरी यो अर्थ मन्त्रालय, यो योजना आयोग अन्तर्गत यो चाहिँ बजेट छनौट समिति हुन्छ, रकम विनियोजन समिति हुन्छ, त्यसको कुनै बैठक सैठक भएको छैन। अर्थ मन्त्रालयले त्यहाँ सरोकारै नगरिकन बजेट ल्याउँछ अनि यहाँ प्रस्तुत गरिसकेपछि त्यहाँ लगेर त्यसैले भनेको हो भनेर पास गरिन्छ। त्यसकारण यस्तो विधिविहीनताको स्थितिले हामी कहाँ पुग्छौँ? यसमा यहाँ थुप्रै विषयहरू छन्। माननीय मन्त्रीज्यू, म हजुरलाई प्रश्न गर्न चाहन्छु। भाङ्गी पुल निर्माण 1 लाख रुपियाँ, 1 लाखमा पुल बन्छ? कति धेरै रणनीतिक सडकहरूमा जम्मा 5 लाख रुपियाँ छुट्याइएको छ। 5 लाख रुपियाँमा रणनीतिक सडक बन्छ? वसुन्धरादेखि धोबीसम्म रिङ रोड, धोबी खोलासम्म रिङ रोड विस्तार बजेट जम्मा 25 करोड। विष्णुमती करिडोर निर्माण बजेट जम्मा 1 करोड। सुर्खेतदेखि हुम्ला सडक जोड्ने सडकमा बहुवर्षीय होइन, सुर्खेतदेखि हुम्ला सडक जोड्ने जहाँ 450 किलोमिटरभन्दा बढी छ, बजेट जम्मा 19 करोड छुट्याइएको छ। यो त्यो योजना त बन्दैन, यो बजेट के हुन्छ? यी 5 लाखहरू के हुन्छन्? कोतरिन्छ, यसो बनाएको जस्तो गरिन्छ, बजेट पनि सकिन्छ, योजना पनि बन्दैन। यो शक्ति देखाउनका निम्ति ल्याइएको कुरा हो। त्यसैले बजेटले यसले संघीयता विरोधी, संघीयता उल्लङ्घन गरेर 20% योजनाहरू ल्याएको छ। 20% भन्दा बढी योजनाको डिपिआर भएको छैन। त्यो आवश्यक हो कि होइन? त्यसका लागि कति बजेट लाग्छ? राष्ट्रिय स्वार्थमा त्यो कामले कति योगदान पुर्याउन सक्छ? त्यसको कुनै पनि लेखाजोखा गरिएको छैन। अनि बाँकी जति पनि योजनाहरू छन् त्यसलाई त्यस निर्माणका निम्ति जति लागत लाग्ने हो त्यसको लागत अनुसार विनियोजन गरिएको अवस्था छैन। त्यसकारणले यसले हाम्रो राष्ट्रिय विकासमा त्यस्तो धेरै योगदान पुर्याउने स्थिति देखिँदैन। खर्च कटौतीको सन्दर्भमा डिजिटल प्रशासन निर्माण गर्नु पर्यो, पेपरलेस, तपाईँको फिजिकल्ली फेसलेस। यो अर्थको कर प्रणालीमा मात्र होइन, राजस्व प्रणालीमा मात्र होइन, प्रशासनमा हुनु पर्यो। हामीले यो प्रशासनलाई प्रविधिकरण गर्यौँ भने हामीले खर्च कटौती गर्न सक्छौँ। अनि बजेटमा के छ भने यो भत्ता अनि विशेष भत्ता, बैठक भत्ता, अनुगमन भत्ता, यो सबै शीर्षकमा बजेट राखिएको छ अनि विविध खर्च भनेर पनि राखिएको छ। सबै शीर्षक आइसकेपछि फेरि विविध खर्च भनेर अर्को के चाहिँ खर्च हुन्छ? महालेखाको प्रतिवेदन अनुसार गएको 6 वर्षमा 35.5 अरब यो चाहिँ बजेट डिपिआरमा मात्रै खर्च भएको प्रतिवेदन उल्लेख छ परामर्शका लागि। गएको वर्ष मात्रै 3.5 अरब परामर्शका निम्ति खर्च भएको छ। डिपिआर गरिन्छ, परामर्शदाताले सुझाव दिन्छ, प्रतिवेदन दिन्छ, तर त्यो प्रतिवेदन एकातिर हुन्छ, योजना कार्यान्वयन अर्कैतिर हुन्छ। दिएको प्रतिवेदन ठिक हुन्थ्यो भने मेलम्ची खानेपानी योजनाको मुहान किन परिवर्तन गर्नु पर्थ्यो? नारायणघाट मोगलिन सडक बनाउन यति सकस किन हुन्थ्यो? मोगलिन पोखरा सडक बनाउन यति सकस किन हुन्थ्यो? रिङ रोड सडक बन्दै नबन्ने स्थिति कसरी हुन्थ्यो? त्यसकारण डिपिआर अथवा यो परामर्श लिने काम पहुँचका आधारमा गरिन्छ, कमिसनका निम्ति गरिन्छ। सबै योजनाका निम्ति परामर्शदाता नियुक्त गरिरहनु पर्दैन। हाम्रो प्रशासनले पनि धेरै कुरा जानेको हुन्छ। अनि अनिवार्य रूपमा परामर्शदाता राख्नुपर्ने सन्दर्भमा चाहिँ परामर्शदाताले दिएको प्रतिवेदनलाई हुबहु लागू गर्ने स्थिति बनाइनुपर्छ र यसमा पनि प्रशस्त खर्च कटौती गर्न सकिन्छ जस्तो मलाई लाग्छ। योजनालाई आवश्यक पर्ने पूर्ण लागत दिने भने हामीले भौतिक पूर्वाधार मन्त्रालयमा प्रशस्त खर्च कटौती गर्न सकिन्छ। म ग्यारेन्टीका साथ, ठोकुवाका साथ भन्न सक्छु, नेपालका ठुला योजना, गौरवका राष्ट्रिय योजना आजसम्म कुनै पनि समयमा पुरा भएको छैन। कुनै पनि प्रारम्भिक लागत जुन अनुमान गरिएको छ त्यो लागतभित्र पुरा भएको छैन। यति धेरै चालु खर्चले चलाएको यो निजामती प्रशासन के काम, सरकार के काम, संसद के काम, जसले 2.5 खरबको पुँजीगत बजेट खर्च गर्न सक्दैन। आजसम्म पुँजीगत बजेट एभरेजमा 65% को हाराहारीमा मात्रै छ। पुँजीगत बजेटको खर्च बढाउने गरी नीति किन ल्याउन सकिएन? पैसा नभएर देश नबनेको पनि त होइन रहेछ। पुँजीगत खर्च 35% नहुने भनेको त गम्भीर समस्याको विषय होइन। त्यसकारण यो सबै कुरालाई यो विनियोजनले खासै ख्याल गरेको देखिँदैन। यो बजेट, यो योजनाको छनौट कसरी भयो र त्यसमा के आधारमा बजेट विनियोजन गरियो, त्यो नै गम्भीर प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसपछि म गृह मन्त्रालयको सन्दर्भमा, गृह मन्त्रालयमा प्रहरीले विश्वसनीयता गुमाउँदै गएको छ, नेतृत्वले भनिरहने कुनै पनि काम नहुने स्थिति बनेको छ र खास गरी गृह मन्त्रालयको पनि चालु खर्च 1 अरब 10 करोड वृद्धि भएको स्थिति छ। त्यसपछि यो सार्वजनिक जग्गादेखि लिएर सुशासन कायम गर्ने सन्दर्भमा गृह मन्त्रालयले जुन स्पष्टता प्रस्तुत गर्नुपर्ने हो त्यो स्पष्टता प्रस्तुत गरेको स्थिति छैन। परराष्ट्र मन्त्रालयको सन्दर्भमा नेपालमा निर्यात आयात बीचको अन्तर एकदमै आकाश जमिनको जस्तो फरक छ। व्यापार घाटा दिन प्रतिदिन बढ्दै गइरहेको स्थिति छ। वैदेशिक लगानी घट्दै गएको छ। वैदेशिक रोजगारीमा गएकाहरू ठगिएका छन्, उनीहरू भयङ्कर ठुलो विपदमा परिरहेका छन्। पर्यटन क्षेत्र विस्तार गर्नुपर्नेछ, आर्थिक कूटनीतिलाई व्यवस्थित गर्नुपर्नेछ। परराष्ट्र मन्त्रालयको विनियोजनले यी विषयहरू कहाँनिर छोएको छ? त्यसैले विदेशमा रहेका हाम्रा कूटनीतिक दूतावासहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा यो परराष्ट्र मन्त्रालयले प्रष्ट दृष्टिकोण ल्याउन सकेको छैन। यहाँ कूटनीतिक विषयमा तालिम दिने भनेर 5 लाख रुपियाँ छुट्याइएको छ, खेलकुद गर्ने भनेर 10 लाख रुपियाँ छुट्याइएको छ, अनि सिमानाको अनुगमन गर्ने भनेर यो ऱ्यापिड, मैले सकिहालेँ, ऱ्यापिड रेस्पोन्स गर्ने भनेर जम्मा 1 लाख रुपियाँ छुट्याइएको छ।
मान्य सदस्य, यहाँको समय सकियो।
हाम्रा सिमानाहरूका बारेमा सरकार कति अनभिज्ञ रहेछ, त्यो कुरा कुनै प्राथमिकतामा परेको स्थिति छैन। त्यसैले यो पासपोर्ट नेपालमै बनाउने हो र नेपालबाटै दिने हो। यहाँबाट पठाएका कर्मचारीहरूलाई विदेशमा छुट्टा छुट्टै तालिम दिने होइन, विदेश पठाउनुभन्दा अगाडि यहीँ राखेर सबैलाई एकैचोटि तालिम दिने हो। त्यसपछि म आग्रह गर्न चाहन्छु, फोसिल फ्युल प्रशासनमा प्रयोग नगर्ने व्यवस्था गरौँ। त्यसो गर्न सकियो भने पनि खर्च कटौती देशमा मात्र होइन विदेशमा पनि व्यापक रूपमा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो लगायत यो हेलो सरकार प्रदेशले चलाउने हो, सङ्घले चलाउने होइन। यो उद्योग रोजगारीका विषयमा तालिम दिने भनेर भनेको छ, तालिम दिने स्रोत जुटाइदिने हो, सम्बन्धित मन्त्रालयहरूले तालिम दिने हो। यो अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा राख्न मिल्दैन, सम्पत्ति शुद्धिकरण आयोगलाई प्रधानमन्त्रीको मातहतमा राख्न मिल्दैन, राजस्व विभागलाई प्रधानमन्त्रीको मातहतमा राख्न मिल्दैन, त्यो सरकारको छाया पर्छ। त्यसलाई स्वतन्त्र हुने गरी व्यवस्था गरियोस्। यी सबै कुरा खर्च कटौतीसँग जोडेर मैले राख्न चाहन्छु। र यो कस्तो छ भने हामीले भन्ने मात्रै हो, संसदबाट विनियोजन पास गर्नुपर्छ, बजेट पास गर्नुपर्छ भने सांसदले भनेको कुरा चाहिँ राख्न नपर्ने कसरी हुन्छ? म माननीय सांसदज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पार्टीको नाममा, व्हिपको नाममा, तपाईँले हामीले हाम्रो पार्टी सत्तामा हुँदा हामीले पनि गऱ्यौँ होला, सबै कुरामा व्हिप लाग्ने हुनु हुँदैन। त्यसैले कतिपय कुरामा खुल्ला ढङ्गबाट हामीले बहस गर्न सक्नुपर्छ र करेक्सन गर्न सक्नुपर्छ।
माननीय सदस्यज्यूहरू, आज यहाँ उभिँदै गर्दा एउटा गीतको फेरि पनि आयो, के भनौँ र खोइ बजेट खाइदिनेलाई, तपाईँ परिवार र नाता गोता पाल देश बसला रोई। आज मुलुक कस्तो परम्पराको विकास देखियो भने आज यो विनियोजन विधेयकमा भाग लिँदै गर्दा यो किताब छ, म यसो गरी हेर्छु, सर्ट सर्ट पल्टाउँछु। मलाई के लाग्दैछ भने मन्त्रीज्यूहरूले चाहिँ सभामुख मार्फत भन्न चाहन्छु, यो चाहिँ बाबुबाजेको पुस्तैनी सम्पत्ति बेचेर घरमा राखेर अनि चाहिँ खल्तीबाट निकालेर हालेको जस्तो छ। यो होइन माननीय मन्त्रीज्यूहरू, यो देशका जनताले रगत र पसिना तिरेर करबाट आर्जित बनेको पैसाको बजेट हो। सबैलाई समानताका आधारमा बजेटलाई बाँडफाँड गरिनुपर्छ। तपाईँहरूले कर्णालीलाई हेप्नुभयो, म त राप्रपाको सांसद भएँ, ठिकै छ, विपक्षी दलको भयो भन्नुभयो। यसो यो लिस्ट पल्टाएँ, यहाँ 20वटा सांसद कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्छौँ, त्यसमध्ये 12जना सांसद चाहिँ सत्तापक्षको छन्। 12 मध्ये 2जना मन्त्री हुनुहुन्छ, एमालेबाट 2जना, माओवादीबाट 6जना, रासपाबाट 1जना, एकीकृत समाजवादीबाट 3जना। तपाईँले यो भौतिक पूर्वाधार मन्त्रालयको बजेट बनाउँदै गर्दा यी सांसदहरूसँग छलफल गर्नुभयो, जसलाई तपाईँहरूलाई मन्त्री बन्नका लागि र प्रधानमन्त्री बन्नका लागि भोट हालेका हुन्। आज यो देशमा कर्णाली पिछडिँदै आयो, यसको मतलब यो होइन कि सधैँ पिछडी पिछडी पार्नुपर्छ भन्ने होइन। यदि सधैँ यसरी पिछडी पिछडी पार्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ? यसरी धोका दिन पाइन्छ? कर्णालीलाई यसरी हेप्न पाइन्छ? हेप्ने पनि एउटा प्रवृत्ति हुन्छ। पोहोर साल हामीले एउटा बजेटमा 50 करोड पैसा हामीले एउटा सडक बनाउने भनेर रारासम्मको सडकमा बजेट हालेका थियौँ। त्यतिखेर मन्त्रालयबाट बजेट आएको थियो, अहिले 19 करोड हाल्नु भएको छ। पोहोर साल 50 करोड हाल्दाखेरि पनि 7 करोड पुगेन, अहिले तिर्न बाँकी छ। अब तपाईँहरू हालिदिनुहुन्छ 19 करोड, अब के गर्ने? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु मन्त्रीज्यूहरूलाई, हेर्नुहोस्, कहिलेकाहीँ भन्ने गर्छन् नि हजुर, एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि, एक दिन कर्णालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला। यो कुरा याद दिलाएर राख्नुहोस्। किनभने म आज यो भन्दै गर्दा भौतिक तथा पूर्वाधार मन्त्रालयलाई भन्छु, म केपी ओली, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिन चाहन्छु। आज उहाँका कार्यकर्ताहरू यस्तो हुन्छन् जस्तो मलाई लाग्दैन। म अति सम्मान गर्छु पूर्व अर्थमन्त्री विष्णु पौडेललाई। आज उहाँका कार्यकर्ताहरू यसरी खल्तीबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी पैसा हालेर बजेटमाथि जे मन लाग्यो त्यही गर्छन् जस्तो मलाई लाग्दैन। आज कर्णालीबाट प्रतिनिधित्व गर्ने अरू 12जना माननीय सांसदहरू आज सत्ता पक्षमा हुनुहुन्छ। त्यहाँ कर्णालीमा बजेट गयो भने के प्रतिपक्षमा भएका सांसदहरूले मात्र विकास हुने हो? आज ती कर्णालीका सांसदहरूको आज यसमा छलफल गरिनुपर्छ कि पर्दैन? छलफल गरिनुपर्ने यदि आवश्यकता ठानिँदैन भने तपाईँहरू चाहिँ कर्णालीमा, म अहिले पनि भन्न चाहन्छु माननीय मन्त्रीज्यूहरूलाई सभामुख मार्फत, एकछिन कर्णाली घुमाउन जाउन, एकछिन सडकमा घुमाउँ, एकछिन सुर्खेतबाट गाडी चढेर मुगुसम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर हुम्लासम्म पुगौँ, सुर्खेतबाट गाडी चढेर डोल्पासम्म पुगौँ, सल्यान पुगौँ, आज रुकुम पश्चिम पुगौँ, जाजरकोट पुगौँ न एकछिन, थाहा हुन्छ तपाईँलाई त्यहाँको बाटोको अवस्था के छ। हामीले तपाईँहरूसँग भिख मागेको होइन, यो कुरा बुझ्नुहोला। भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ।
यो हिसाबले अगाडि बढौँ, एक्लै भए पनि खडा हुन्छौँ। यसरी आज तपाईँको हेप्न पाइन्छ। सम्माननीय सभामुख महोदय, आज यो सभालाई साँची राखेर भन्दैछु, सभामुखलाई साँची राखेर भन्दैछु, हाम्रो अभिभावक सभामुख हुनुहुन्छ। यत्रो संसद र यो देशले हेरेको छ। आज कर्णालीको एकछिन, आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ। को काङ्ग्रेस, को एमाले, को माओवादी, को राप्रपा, को रासपा होइन, कुरा भेगीय नाताको उठ्यो यहाँ। आज हामीलाई अवशिष्ट गर्न पाइन्छ? पाइँदैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यू, म एउटा सभामुखज्यूलाई जानकारी गराउन चाहन्छु। आज अभिभावक सम्झेर कर्णालीका रुँदै गरेका आँसु जसरी कर्णाली बग्दै आज भारतसँग मिसिन्छ, आज तपाईँको हिन्द महासागरमा मिसिन्छ, आज त्यसै गरी रुँदै गरेका आँखाका आँसुबाट म सभामुखलाई साँची राखेर भन्दैछु, कर्णालीमा अहिले पनि म तपाईँलाई कर्णालीका 10वटा जिल्लामा 27,994 वर्ग किलोमिटर छ कर्णाली भने झापा र धनुषा जम्मा 2796 वर्ग किलोमिटर छ। कर्णालीमा 12वटा निर्वाचन क्षेत्र छन्। झापा र तपाईँको धनुषा गरेर तपाईँको जम्मा 9वटा निर्वाचन क्षेत्र छन्। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आज यो देशको टोटल भूभागको 18.17% भूभाग कर्णालीले ओगट्छ। तर आज एउटा जिल्लाको बजेटभन्दा, माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयज्यूहरू के हामी रमिता हेरेर बस्ने हो? म भन्छु बजेट पास गर्न नदिउँ, एकजुट बनाऊ। यदि यो एकजुट बनेन भने कर्णालीका जनताले भोलि हेर्नेछन्। को सत्ता पक्ष को प्रतिपक्षको कुरा होइन, कुरा आज विकासको। यसरी विकास गर्न, विकासलाई रोक्न पाइँदैन सम्मानित। अब म जनप्रतिनिधि कहाँ जान्छु? जनप्रतिनिधि र स्थानीय तह कर्णालीका 10वटा जिल्लामा 79वटा तपाईँको स्थानीय तह छन् भने धनुषा र झापामा 33वटा तपाईँको स्थानीय तह छन्। के आधार, कुन आधार, कुन वैज्ञानिक आधार र के आधारमा तपाईँले बजेट यसरी तपाईँको अपमानित गर्नुभयो? यसको जवाफ चाहिन्छ। म जवाफ प्रधानमन्त्रीज्यू र संसदीय दलका सत्तापक्षका प्रमुख नेता म केपी शर्मा ओलीज्यूसँग माग्छु यो जवाफ, किनभने हामी दलीय राजनीतिकमा छौँ। आज कर्णालीबाट पनि नेकपा एमालेका साथीहरू हुनुहुन्छ सांसद, यो पनि ध्यान राख्नुहोला। कर्णालीबाट माओवादी केन्द्रका साथीहरू पनि सांसद हुनुहुन्छ, यो कुरा ध्यान राख्नुहोला। कर्णालीबाट रासपाका साथीहरू सांसद छन्, कर्णालीबाट काङ्ग्रेसका साथीहरू सांसद छन्, कर्णालीबाट राप्रका मान्छेहरू सांसद छन्। म आज पनि भन्छु, यही हिसाबले बजेट पारित गरेर भोलि बजेट पास गर्दै गर्दा हामीले भोट हाल्यौँ भने कर्णालीका जनताले यो जुनीमा होइन अर्को जुनीमा पनि सराप्नेछन्। त्यो भएको हुनाले यसरी विभेद गरिनु हुँदैन भन्ने कुरा मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, आज यसरी देशलाई कसैको घरबाट बाबुबाजेको सम्पत्ति बेचे जसरी ल्याएर बजेट हाल्न सुरु गरियो। पहिला पहिला भन्ने गर्छ बुढी मर्यो भन्ने होइन मन्त्रीज्यू, सभामुख मार्फत मन्त्रीज्यूलाई भन्न चाहन्छु, बुढी मर्यो भन्ने होइन, काल पल्कियो भन्ने हो। आज तपाईँहरू मन्त्रीको कुर्सीमा बस्दाखेरि यति विभेद गर्नुभयो भने भोलि यही संसदभित्रको कोही अर्को मान्छे मन्त्री भएर तपाईँको जिल्लामा शून्य बजेट हाल्यो भने के हुन्छ? त्यसले के अर्थ राख्छ भोलि? त्यो भएको हुनाले सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, आज कर्मचारीहरूले यहाँ तलब भत्ता पाएका छैनन्, तर यो सरकारले के गरिरहेछ भने आर्थिक ऐन 2079 को लागि लिएर कर छुट मात्रै अघिल्लो जुन 2075-76 मात्रै 41 अर्ब कर छुट दिएको, तर अहिले योभन्दा अघिल्लो वर्ष 79 अर्ब 42 करोड 33 लाखको कर छुट दिएर घुस खाने प्रवृत्ति बढाएको छ। यसलाई छानबिन गरियोस् र सम्माननीय सभा मार्फत म भन्न चाहन्छु, म त्यति धेरै अरू गरिनँ, यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन। म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु। चाहिँदैन बजेट।
आज म प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 र 147 को अधीनमा रही नियम 148 बमोजिम विनियोजन विधेयक 2081 को निम्न बमोजिमको खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। म अर्थ मन्त्रालयको व्यय अनुसारको विवरण पुस्तिकामा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विनियोजन बजेटमध्ये चालु 301000123 शीर्षक अन्तर्गत उपशीर्षक 22319 22522 22523 मा विनियोजित बजेटप्रति गम्भीर नीतिगत असहमति राख्न चाहन्छु। हाम्रो शीर्षक हाम्रो वार्षिक विकास कार्यक्रममा एउटै कार्यक्रमको लागि विभिन्न शीर्षक अन्तर्गत खर्च राख्ने गरिएको छ भनेर आलोचना हुने गरेको छ। तर पनि हरेक वर्ष हामी कार्यक्रम रिपिट गर्छौँ। त्यस्तै एउटा कार्यक्रमको लागि भिन्न भिन्न शीर्षकमा बजेट विनियोजन गर्छौँ। यो प्रक्रियाले हाम्रो चालु खर्च अझ बढाउने र खर्च गर्नुपर्ने ठाउँमा बजेट नहुने गम्भीर समस्या हुन्छ। यो वर्षको बजेटमा पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बजेटमा माथि उल्लेखित उपशीर्षकहरूमा कार्यालय सञ्चालन खर्च, कार्यक्रम खर्च र विशेष कार्यक्रम खर्च भनेर एउटै प्रयोजनको लागि धेरै ठाउँमा रकम विनियोजन भएको छ। प्रधानमन्त्री कार्यालयमा हुने सबै खर्चहरूको लागि छुट्टा छुट्टै शीर्षकहरूमा बजेट विनियोजन भएको हुँदा माथि उल्लेखित उपशीर्षक 223919 22522 22523 को कार्यालय सञ्चालन खर्च, कार्यक्रम खर्च र विशेष कार्यक्रम खर्चमा विनियोजित बजेटलाई घटाएर 1 रुपियाँ कायम गरियोस् भने र प्रस्ताव यस सम्मानित सदनमा पेश गर्दछु। सम्मानीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूबाटै जुडिएको एउटा विषय, एउटा दुईटा विषयमा राखेर फेरि म भौतिक मन्त्रालयमा केही कुरा राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूले कांग्रेस नेताहरूलाई लक्षित गरेर केही विषयवस्तुहरू बोल्नु भएको थियो। त्यो विषयमा सम्मानीय प्रधानमन्त्रीज्यूले जवाब दिने भन्ने कुरा थियो, तर अहिलेसम्म प्रधानमन्त्रीज्यूले केही जवाब दिनुभएको छैन। त्यसकारण म यो सम्मानित सदनबाट सम्मानीय सभामुखजी मार्फत सम्मानीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, हाम्रा देशका सम्मानीय राष्ट्रपतिज्यू विदेश भ्रमणमा हुनुहुन्छ र उहाँ बाहिर जानुभएको हामी सांसदले पत्र पत्रिकाबाट थाहा पाएका छौँ र यो पनि प्रधानमन्त्रीज्यूले सम्मानित सदनमा आएर जानकारी दिनुपर्ने थियो, तर उहाँले दिनुभएको छैन। त्यो पनि म ध्यान आकर्षण गराउन चाहन्छु सम्मानीय सभामुखज्यू मार्फत। अब म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको विनियोजन बजेटमाथि आफ्नो केही कुरा राख्न चाहन्छु। 1 खर्ब 50 अर्ब 53 करोड रुपियाँ विनियोजित भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट हेर्दा भने यो माननीय मन्त्रीज्यूले आफ्नो र आफू नजिकका को निर्वाचन क्षेत्रलाई मात्र उपरी माथि थुप्री लाएर अरू ठाउँमा चाहिँ रित्तै राख्ने मनसाय रहेको भनेर प्रश्न हुन्छ। यहाँ सम्मानीय सभामुखज्यू मार्फत म मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँ विकट प्रदेशबाट नै हुनुहुन्छ, कर्णाली जस्तै मधेस प्रदेश कर्णाली, त्यसमा धेरै राख्नु पर्थ्यो। उहाँले राख्नु भएको छ जनकपुरमा आफ्नो निर्वाचन क्षेत्रमा, जुन अघि नै धेरै मान्य साथीहरूले भनिसक्नुभयो, अग्रजहरूले पनि भन्नुभयो। के रे मेरो भनाइ के छ भने एउटा क्षेत्रलाई मात्रै मन्त्रीज्यूहरूले यदि बजेट राख्ने हो भने सङ्घीय मन्त्री नभनौँ, मेयर जस्तो जस्तो गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर, त्यस्तै क्षेत्रको मन्त्रीजी, कन्स्टिट्युन्सीको मन्त्रीजी भनेर चाहिँ संविधान संशोधन गरौँ। म यो सम्मानित सदनमा सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु सम्मानीय सभामुखज्यू मार्फत कि यो संविधान संशोधनै गरेर हरेक वर्ष हेर्नै पर्दैन, भन्नै पर्दैन, हामी मान्यले या कसैले गाली गर्नै पर्दैन। किनभने उहाँहरूलाई भन्दाखेरि नेसनली मात्रै होइन, इन्टरनेसनली जनता र अरू पनि सबै निकायले, विज्ञ विद्वान सबैले, प्रधानमन्त्री मन्त्री सबैले हेरिराख्नुभयो होला के नेपालको मान्यजीहरूले, सांसदहरूले मन्त्रीमाथि कस्तो खनिएको होला भनेर। तर यथार्थ खनिने नै रहेछ, यथार्थ खनिनु पर्ने नै रहेछ। किनभने पीडा छ, पीडा हुन्छ। मैले आफ्नो जिल्ला मात्रै किन भनौँ, अब त्यहाँ धेरैको आइसक्यो, मेरो मात्रै नआएर भने त म जिल्लाको, वार्डको, पालिकाको नाम नम्बर टिपेर सबै यहाँ पढ्थेँ। तर मलाई अब लाग्छ त्यो जरुरी छैन। किन छैन भने यहाँ त मैले अस्ति पनि भनेको थिएँ सम्मानीय सभामुख महोदय कि अपने दिल से जानो पराया दिल का हाल, एक भनाइ छ एउटा के, अपने दिल से जानो पराया दिल का हाल। सो म किन यो भन्न चाहन्छु भने सबैजना यस्तै भनिराख्नु परेको छ। किन क्षेत्रको लागि आफ्नो निर्वाचन क्षेत्रको लागि मात्रै मन्त्रीज्यूहरू मन्त्री बन्नुभएको हो। यसले के राष्ट्रको देशको विकास हुन्छ? कर्णालीमा 2 लाख पुलमा, कर्णालीमा 2 लाख, जनकपुरको वाडामा चाहिँ 1 करोड 71 लाख रुपियाँ सडक बनाउन। मध्य प्रदेशमै 8वटा जिल्ला छ, के जनकपुर सबभन्दा पिछडेको जिल्ला हो? होइन। मन्त्रीज्यू नजिकै मान्छे हुनुहुन्छ, तर यो सब पीडा छ, यो चाहिँ नगरौँ। यहाँ संसदमा एउटा पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्देनले यो बुक च्यात्नु भयो, यो के राम्रो हो? यो होइन नि राम्रो, तर उहाँको पीडा छ, च्यात्नुहुन्छ। च्यातेको म सपोर्ट गर्छु, समर्थन गर्छु, किनभने यो च्यात्नु पर्छ। तर एकजनाले च्यातेपछि सबैले च्याते जस्तै भयो, होइन? त्यही कारणले यो चिजलाई चाहिँ मैले के अन्तमा सम्मानीय सभामुख महोदय म के भन्न चाहन्छु भने यो बजेट यसरी आउने र टाइम वेस्ट हुने, यहाँ सबै खर्च मर्यादा पालकदेखि लिएर हाम्रो भत्तादेखि लिएर ड्राइभरदेखि लिएर अफिसरदेखि सबैको खर्च बेकार रहेछ जस्तो लाग्यो। म त अब यो खर्च के अरे यो बजेट बनाउनका तरिका अलिकति फरक गरौँ जस्तो लाग्यो। 1 मिनट मात्रै म हजुरसँग आग्रह गरेँ, मलाई टाइम थपिदिनु, जम्मा 1 मिनट सम्मानित सभामुख महोदय। यो कसो बनाउनु पर्यो भने यो जस्तो अघि हाम्रो माननीयजी पनि भन्नुभयो, उदय शमशेरजीले, माननीयज्यूले, कि सबैजना राखेर सिडिओ एसपी जनप्रतिनिधि, त्यसमा मैले के भन्न चाहन्छु भने त्यो पनि ठिक हो, तर एउटा उपाय के पनि गर्नु पर्यो भने कोही पनि नबसौ, हामी जनप्रतिनिधि जाँदै नजाऊ र हाम्रो देशमा भएको विज्ञ विद्वानलाई हरेक विषयमा हरेक विभागमा हाम्रो विद्वानहरू छ, तर हामीले उहाँलाई खोज्दैन, हामीले उहाँलाई सोध्दैन के गर्ने। उहाँलाई र जनतालाई गेट टुगेदर गराऊ र बजेट बन्न 3 महिना 4 महिना अगाडि हरेक निर्वाचन क्षेत्रमा पठाएर अनि उहाँहरूसँग लिएर र उहाँहरूको सल्लाह लिएर त्यहाँ कुनै पनि पक्षपात हुँदैन र जहाँ जे चाहिएको छ त्यो योजना, चाहे त्यो सानो होस् या राष्ट्रिय योजना होस्, त्यो हिसाबले चाहिँ योजना बनाउनु पर्यो। मेरो आग्रह यो हो, यो चिजलाई अलिकति चेन्ज गराऊ, न मन्त्रीज्यूलाई केही नराम्रो सुन्नु पर्ला, कि त मन्त्रीज्यूहरू सुध्रिनु पर्यो, कि त यो चिज चाहिँ लागू गर्नु पर्यो। मन्त्रीज्यूहरू मलाई लाग्छ सबैजना पुरानोलाई गाली गर्यो, नयाँ आयो त्यस्तै हो, नयाँलाई अब गाली गर्दा अब नयाँ आउने कस्तो होला। सो जो छ त्यसैले राम्रो गरेर यो चिजलाई जाउँ र विज्ञ विद्वानहरूसँग सल्लाह लिएर मेरो विचारमा यो चिज गरौँ, न कि कर्णालीको पुलमा 2 लाख र एउटा रोडमा 2 करोड, यो चाहिँ एकदमै भेदभाव भयो। सम्मानीय सभामुख महोदय, यो चिजलाई चाहिँ म हजुरलाई एकदम आग्रह गर्न चाहन्छु कि सरकारलाई रुलिङै गर्नुपर्छ र अझै पनि सम्भव छ भने जहाँ गएको छैन बजेट त्यो जिल्ला जो ठाउँमा जरुरी छ त्यो ठाउँमा चाहिँ दिनु पर्यो, नभए अमिर भएकोलाई अमिर, गरिबलाई अझै गरिब र पिछडालाई अझै पिछडा नबनाउन चाहिँ म आग्रह गर्दै।